दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म नै हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालका नेताहरूलाई यति बेला विदेशी शक्ति केन्द्रहरूले आफ्नो गोटी बनाई प्रयोग गरिरहेको अवस्था छ। तर देशलाई शक्तिशाली र समृद्धि बनाउनुको साटो उल्टै कुर्सी र पद बचाउनको लागि नेपालका नेताहरूले यति बेला जे पनि गर्ने अवस्था आइरहेको अवस्था छ। दर्शकबिन, यसैबीच सत्तारूढ दल नेकपा भित्र विवाद चलिरहँदा फेरि चिनिया राजदूत हौ यान्सीले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी छिन्। राजदूत हौ यान्सीले मंगलबार बेलुकी बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेको हुन्। नेकपा भित्र द्वन्द्व चर्किँदा उत्तरी छिमेकी राजदूत हौ यान्सीले ओलीसँग लगातार तेस्रो पटक भेट्नुलाई अर्थपूर्ण रूपमा लिएको छ भने यसको चर्को विरोध समेत चौतर्फी रूपमा भइरहेको अवस्था छ। प्रधानमन्त्री कार्यालयले ओली र हौ यान्सी बीचको भेटबारे केही खुलाएको छैन, तर चिनिया राजदूतका तृतीय सचिव चाङ सीले राजदूत हौ यान्सीले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेको पुष्टि गरेका छन्। भेटवार्तामा मिडियामा आएको जस्तो कुनै पनि कुरा नभएको दावी समेत उनले गरेका छन्। राजदूत हौ र प्रधानमन्त्री ओली बीच तिहारको शुभकामना आदान प्रदान र कोभिड-19 नियन्त्रणका लागि भइरहेको कामबारे छलफल भएको थियो उनले बताएका छन्। नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच द्वन्द्व चर्किएका बेला हौ यान्सीसँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि पनि पार्टीमा आन्तरिक द्वन्द्व चर्किँदा हौले राष्ट्रपति विद्यादेवी भण्डारी सहित नेकपाका शीर्ष नेताहरूलाई भेटेर सहजीकरण गरेकी थिइन्। त्यति बेला चिनिया सहजीकरणले नेकपाको फुट रोकियो भनेर टिप्पणी गरिएको थियो। नेकपामा आन्तरिक द्वन्द्व चर्किँदा हौले असार 29 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई, 21 गते नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल र असार 23 गते अर्का वरिष्ठ नेता झलनाथ खनाललाई भेटेकी हुन्। त्यसअघिको आन्तरिक द्वन्द्वका बेला उनले राजदूत हौले वैशाख 18 गते राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओली तथा वैशाख 19 गते अध्यक्ष दाहाल र नेता नेपाललाई भेटेकी थिइन्। त्यस बेला दूतावासका पदाधिकारीहरूले चीनले कसैको पनि आन्तरिक राजनीतिमा हात नहाल्ने बताएका थिए। नेकपा बलियो हुँदा भनेर नेपाल र चीन दुवैलाई सहज हुने उनको भनाइरहेको थियो। भू राजनीतिक तथा सुरक्षा विज्ञ श्रीधार खत्रीले प्रधानमन्त्री ओली र चिनिया राजदूत बीच मंगलबार भएको 1.5 घण्टे लामो भेटमा कोभिड-19 र तिहारको शुभकामना आदान प्रदान मात्र भएको भन्न नसकिएको बताएका छन्। त्यसमाथि तिहारको त हिजो अर्थात् मंगलबार नै अन्तिम दिन हो उनले भनेका हुन्। राजदूत दशैंमा पनि बधाई दिन जान सक्थिन्, तिहारमा मात्र जानुपर्ने थिएन। हौले प्रधानमन्त्री ओली र नेकपाका अन्य नेतासँग भेट गरेको भेटमा बाहिर गएर जस्ता कुरा आउनु सामान्य भएको उनले बताएका छन्। विशेष गरी जति बेला नेकपामा विवाद चर्किन्छ चिनिया राजदूतले भेट्न सुरु गर्ने गरेको देखिन्छ। त्यस्ता भेट एकपटक संयोग हुन्छन्, दोस्रो पटक संयोग हुन्छन्, तर तेस्रो पटक चाहिँ भन्न गाह्रो हुन्छ उनले बताएका हुन्। खत्रीले भनेका छन्, चिनियाहरूले पनि राज संस्थालाई बलियो सहयोग गरेको उल्लेख गर्दै भने उनले सन् 1990मा बहुदलीय व्यवस्थापन पुनर्स्थापना पनि पछि पनि राजसंस्थालाई नै महत्त्व दिएका थिए। त्यति बेला राजकुमार दिपेन्द्र शाहको चीन भ्रमण र पछि पारस शाहकै चीन भ्रमणका बेला पनि सहयोग लोयल्टीबाटै गरेको देखिएको बताइएको छ। दर्शकबिन, उनका अनुसार त्यति बेला एमाले चिनियासँग पार्टी पार्टी सम्बन्ध विस्तार गर्न चाहे पनि चीनले भने देश देशसम्म सम्बन्धै जोड दिएको थियो। एमाले र माओवादी मिलेपछि उनीहरूलाई चीनले नेपालको बलियो शक्ति ठानेको छ र उनीहरू मिलेर बसे चीनको निम्तिमा सहयोग हुन्छ भन्ने बुझाइरहेको छ। उनले भने त्यसैले नेकपा फुट्छ कि भन्ने चिन्ता चीनलाई लागेको अनुमान गर्न सकिन्छ। त्यसैले नेकपामा विवाद हुँदा राजदूतले भेटघाट गरेको हुन सक्छ उनले बताएका हुन्। दर्शकबिन, यसैबीच नेपाली कांग्रेसका नेता गगन थापाले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाएको आरोप अब नेकपाको आन्तरिक विषय मात्र नरहेको टिप्पणी निकालेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले प्रचण्डले सचिवालय बैठकमा पेश गरेको प्रतिवेदनमा ओलीमाथि लगाएका आरोप राष्ट्रिय सरोकारको विषय भएको बताएका छन्। यस प्रकरणमा उठेका र उठाइएका सार्वजनिक र राष्ट्रिय सरोकारका विषयहरूलाई फगत पार्टीभित्रको आन्तरिक शक्ति संघर्ष बीच उठेको मनमुटावको तितो अभिव्यक्तिका रूपमा लिने भूल कम्तीमा हामीले गर्ने छैनौं, गगन थापाले भनेका छन्।
प्रचण्डले आफ्नो पार्टीका तर्फबाट बनेका प्रधानमन्त्रीको सन्दर्भमा उठाएका एक एक प्रकरणको हिसाब किताब संसद र सडकबाट माग्ने भन्दै गगन थापाले बताएका छन्। सरकारमाथि नेकपाकै अध्यक्ष प्रचण्डले उठाएका प्रश्न नेकपा भित्रको कुरा मिल्दैमा अब फिर्ता नहुने पनि उनले बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको अर्थात् नेकपाको एकल नेतृत्वको सरकार सञ्चालन गर्दा देखिएको अनियमितता, भ्रष्टाचार, अपराध, कुशासन लगायतमा नेकपाको अध्यक्षले आफ्नो पार्टीको प्रधानमन्त्री ओली सरकारको बारेमा जे ठहर गर्नुभएको छ, अब दुई अध्यक्षको मनमुटाव मिल्दैमा गुटहरू जोड्दैमा यो नमिल्ने बताएका छन्। यस्ता विषय बैठकमा मन पखालेर पखालिदिन, अब बिर्सेर बिर्सौं भनेर बिर्सिदिन उनले बताएका हुन्। उनले भारतीय गुप्तचरसँग प्रमुखसँगको प्रधानमन्त्रीको भेटको विषय अनि नेकपा नेताहरूले चिनिया राजदूतसँग गरेको भेट समेत प्रधानमन्त्री र नेकपाले उत्तर दिनुपर्ने बताएका छन्। गत शुक्रबार सचिवालय समितिमा प्रतिवेदन पेश गर्दै नेकपा अध्यक्ष प्रचण्डले अध्यक्ष तथा प्रधानमन्त्री ओली सरकार सञ्चालनमा गम्भीर त्रुटि र निकै ठूलो भ्रष्टाचार गरेको आरोप समेत लगाएका थिए। उनले वाइड बडी विमान खरिद प्रकरण, सुरक्षा छापखाना खरिद र सञ्चार मन्त्रीको टेप प्रकरण, एटी होल्डिङसँगको अपारदर्शी र शंकास्पद कारोबार, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार, ओम्नी समूहसँग साँठगाँठ र बजेट सार्वजनिक गर्नु पूर्व गोप्य राख्नुपर्ने करको दर रेट परिवर्तनलाई चुहाएर विद्युतीय सवारी र चकलेट आयातमा अनियमितता जस्तो प्रकरणमा मुछिएको प्रतिरक्षा गरेको आरोप ओलीमाथि लगेको हो। यसैबीच कोरोना महामारी विरुद्ध राष्ट्रिय एकताको साथ अगाडि बढ्नुपर्ने बेला पार्टी विभाजन र सत्ताको खेलमा लागेर ओलीले राजनीतिक विवाद सिर्जना गरेको, कानुन सम्मतको विपद व्यवस्थापनको राज्य संयन्त्रलाई निष्क्रिय तुल्याएको, राष्ट्रियतासँग सम्बन्धित विभिन्न विषयमा अनेक पटक फितलो देखिएको, विदेश मामिला र कूटनीतिक नेपालको स्वतन्त्र नीतिसँग मेल नखाने व्यवहार देखाएको जस्ता प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप लागेका हुन्। दर्शकबिन, यसैको खण्डन गर्दै नेपाली कांग्रेसका युवा नेता गगन थापाले अब कम्युनिस्ट पार्टी अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठूलो कारवाही गर्ने अथवा सडकबाट र सदनबाट कारवाही गर्ने बताएका छन्। दर्शकबिन, तपाईहरूले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।